नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी कुरा गर्नेछौँ एकलव्यको प्रेरणादायी कथाको बारेमा। एक यस्तो पात्र जसले गुरु बिना धनुर्विद्या सिकेर आफ्नो सपनालाई कहिल्यै हार मानेनन्। उनको यो कथाले तपाईको मन छुने पक्का छ। महाभारतको यो पात्रले कसरी गुरु बिना धनुर्विद्या सिकेर किन उनले आफ्नो औँला काटे, आज हामी उनको सत्य र प्रेरणादायी कथा जान्नेछौँ। एकलव्य महाभारतका एक यस्ता पात्र थिए जो निषादी वनवासी समुदायका युवक थिए। उनको बुवाको नाम हिरण्य धनु थियो। एकलव्य धनुर्विद्यामा असाधारण रुचि राख्थे र विश्वको सर्वश्रेष्ठ धनुर्धर बन्न चाहन्थे। उनले गुरु द्रोणाचार्यलाई आफ्नो गुरु बनाउन चाहे, तर द्रोणले कौरव र पाण्डवहरूका राजकुमारहरूलाई मात्र सिकाउने वचन दिएका थिए। साथै एकलव्यको सामाजिक पृष्ठभूमिका कारण पनि उनले प्रत्यक्ष शिक्षा दिन अस्वीकार गरे। द्रोणको अस्वीकारले एकलव्य निराश भएनन्। उनले जङ्गलमा माटोले द्रोणको मूर्ति बनाए र त्यसलाई गुरु मानेर आत्मशिक्षा सुरु गरे। उनले दिन रात अभ्यास गरे र छोटो समयमै धनुर्विद्यामा निपुण भए। उनको कौशल यति उच्च थियो कि उनले चलिरहेको जनावरलाई, उडिरहेको चरालाई समेत निशाना बनाउन सक्थे। एक दिन द्रोण र पाण्डवहरू जङ्गलमा आए। एकलव्यको कौशल देखेर द्रोण चकित भए, तर अर्जुनलाई विश्वको सर्वश्रेष्ठ धनुर्धर बनाउने द्रोणको वचन थियो। द्रोणले एकलव्यसँग गुरुदक्षिणा मागे, उनको दाहिने हातको बुढी औँला। यो मागले एकलव्यको धनुर्विद्या नै समाप्त हुन सक्थ्यो, किनभने बुढी औँला बिना धनुष चलाउन असम्भव थियो। एकलव्यले कुनै हिचकिचाहट बिना आफ्नो बुढी औँला काटेर द्रोणलाई अर्पण गरे, जसले उनको गुरुभक्ति र समर्पणलाई देखायो। महाभारतमा औँला काटेपछि एकलव्यको कथालाई विस्तृत रूपमा उल्लेख गरिएको छैन, तर उनको जीवन समाप्त भएको सङ्केत पनि छैन। केही विद्वानहरूका अनुसार एकलव्यले नयाँ तरिकाले धनुर्विद्या सिके र आफ्नो कौशललाई निरन्तर दिए। उनले बुढी औँला बिना पनि धनुष चलाउने वैकल्पिक विधि विकास गरे। उनको समर्पण र लगनले उनलाई यो सम्भव बनायो। महाभारतको युद्धमा एकलव्यको प्रत्यक्ष सहभागिता उल्लेख छैन, तर केही स्थानीय कथाहरूमा उनले आफ्नो समुदायको नेतृत्व गरेको र वीरतापूर्वक लडेको उल्लेख पाइएको छ। एकलव्यको कथाले बलिदान र गुरुप्रतिको निष्ठालाई अमर बनायो। उनको कथा आज पनि प्रेरणाको स्रोत बनेको छ। औँला काटेपछि पनि उनले हार मानेनन्। यो कथाले असफलता र चुनौतीलाई पार गर्ने प्रेरणा दिन्छ। एकलव्यको कथाले हामीलाई सिकाउँछ कि कुनै पनि बाधाले हाम्रो सपनालाई रोक्न सक्दैन। एकलव्यको कथाले महाभारतको समयमा मात्र नभई आधुनिक समाजमा पनि गहिरो प्रभाव र प्रेरणा प्रदान गर्छ। उनको आत्मशिक्षा, गुरुभक्ति, सामाजिक बाधाहरूसँगको सङ्घर्ष र बलिदानको कथालाई आजको सन्दर्भमा विभिन्न तरिकाले व्याख्या र उपयोग गर्न सकिन्छ। एकलव्यले गुरु र औपचारिक शिक्षा बिना माटोको मूर्तिलाई गुरु मानेर धनुर्विद्या सिके। आजको डिजिटल युगमा अनलाइन प्लेटफर्महरूले कुनै पनि विषय सिक्ने अवसर प्रदान गर्छन्। एकलव्यको कथाले व्यक्तिलाई आत्मानुशासन र स्व अध्ययनको महत्त्व सिकाउँछ। उदाहरणका लागि कोडिङ, डिजिटल मार्केटिङ वा अन्य सिप सिक्न चाहने युवाहरूले एकलव्यको लगनबाट प्रेरणा लिन सक्छन्। एकलव्यले 21औँ शताब्दीमा आएर युट्युब ट्युटोरियल हेरेर नयाँ सिप सिक्थे होला। तपाईँले आफ्नो माटोको मूर्ति अर्थात् इन्टरनेटलाई कसरी उपयोग गर्दै हुनुहुन्छ? एकलव्यले हामीलाई सिकाए कि तपाईँको पृष्ठभूमि जे भए पनि तपाईँको मेहनतले तपाईँको पहिचान बनाउँछ। एकलव्यको कथाले व्यक्तिलाई कठिनाइमा पनि नयाँ बाटो खोज्न प्रेरित गर्छ। उदाहरणका लागि जागिर गुमाएकाहरू, परीक्षामा असफल भएकाहरू वा व्यवसायमा नोक्सान भएकाहरूले एकलव्यको जस्तै लचिलोपन अपनाउन सक्छन्। एकलव्यले आफ्नो औँला गुमाए, तर सपना कहिल्यै गुमाएनन्। तपाईँले आफ्नो जीवनमा कुन औँला गुमाउनु भएको छ र कसरी अगाडि बढ्नु भएको छ? एकलव्यले आफ्नो औँला काटेर गुरुप्रतिको सम्मान र आफ्नो सपनालाई बलिदान दिए। आजको समयमा मानिसहरू परिवार, करियर वा समाजका लागि व्यक्तिगत बलिदान गर्छन्। एकलव्यको कथाले ठूलो उद्देश्यका लागि बलिदानको महत्त्व सिकाउँछ। उदाहरणका लागि सामाजिक कार्यकर्ता, सैनिक वा आफ्नो परिवारका लागि मेहनत गर्ने व्यक्तिहरू एकलव्यको कथासँग जोडिन सक्छन्। एकलव्यले हामीलाई सिकाए कि कहिलेकाहीँ ठूलो लक्ष्यका लागि सानो बलिदान आवश्यक हुन्छ। विश्वव्यापी रूपमा यो कथा शिक्षा र अवसर पहुँच नभएकाहरूको प्रेरणाको स्रोत बन्न सक्छ। एकलव्यको कथा विश्वका विभिन्न संस्कृतिमा आत्मनिर्भरता र मेहनतको प्रतीक बनेको छ। नेपालका गाउँहरूमा आज पनि धेरै एकलव्यहरू छन्, जो सीमित स्रोतमा पनि आफ्नो सपना पुरा गर्छन्। तपाईँको गाउँ वा समुदायमा यस्तो कुन कथा छ, भन्नुहोला।
एकलव्यको कथाले महाभारतको एक प्रेरणादायी पात्रको रूपमा मात्र नभई आधुनिक समाजमा पनि गहिरो प्रभाव र सान्दर्भिकता बोकेको छ। यो कथालाई गहिराईमा खोज्दा हामीले उनको आत्मशिक्षा, सामाजिक भेदभावसँगको सङ्घर्ष, बलिदान र उनको कथाको दार्शनिक तथा सांस्कृतिक प्रभावलाई विभिन्न कोणबाट विश्लेषण गर्न सक्छौँ। एकलव्यले गुरु द्रोणको प्रत्यक्ष मार्गदर्शन बिना माटोको मूर्तिलाई गुरु मानेर धनुर्विद्या सिके। यो आत्मशिक्षाको उत्कृष्ट उदाहरण हो। आधुनिक सन्दर्भमा इन्टरनेट र अनलाइन सिकाइले एकलव्यको यो गुणलाई विश्वव्यापी बनाएको छ। सोसल मिडिया जस्ता प्लेटफर्महरूले विश्वभरका लाखौँ मानिसलाई औपचारिक शिक्षा बिना सिप सिक्ने अवसर दिएका छन्। नेपालमा पनि ग्रामीण क्षेत्रका विद्यार्थीहरूले यस्ता प्लेटफर्म मार्फत कोडिङ, डिजाइन र भाषा सिकिरहेका छन्। युनेस्कोका अनुसार विश्वमा 1.6 अर्ब मानिसले कोभिड-19 महामारीका दौरान अनलाइन सिकाइको उपयोग गरे, जसले आत्मशिक्षाको महत्त्वलाई उजागर गर्यो। एकलव्यको कथाले व्यक्तिलाई स्रोतको कमी वा अवसरको अभावलाई बहाना नबनाउन प्रेरित गर्छ। उनको कथाले आत्मनिर्भर सिकाइको अवधारणालाई बल दिन्छ, जुन आजको डिजिटल युगमा करियर र व्यक्तिगत विकासको आधार बनेको छ। साथीहरू, एकलव्यको कथाले हामीलाई सिकाउँछ कि सपना र मेहनतले कुनै पनि बाधा पार गर्न सकिन्छ। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को यस्तै रोचक कथामा भेट्ने बाचा गर्दै बिदा दिनुहोस्। नमस्कार, जय श्री कृष्ण।